माननीय सभामुखज्यू, माननीयज्यूहरू, सर्वप्रथम नयाँ मन्त्रीमण्डल बनिसकेपछिको यो संसद भएको हुनाले माननीय मुख्यमन्त्रीज्यू लगायत माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु र तपाईहरूको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। र साथै आइरहेको चाडबाड, अब हामी फेरि संसद सायद केही रोकिने कुराहरू पनि आइरहेछन्, दसैँ तिहार छठ लगायत सम्पूर्ण चाडबाडहरूको हार्दिक शुभकामना दिन चाहन्छु। माननीय सभामुखज्यू, मलाई के लाग्छ भने हामी कसरी काम गर्दैछौँ हामीले विश्लेषण गर्न जरुरी छ। मैले यो कुरो किन भन्न चाहेँ भने संविधानले हामीलाई तीन तहको शासकीय संरचना, लोकतान्त्रिक सङ्घीय शासन प्रणाली परिकल्पना गरेको छ, तर यथार्थमा हाम्रो कार्यक्रमलाई हामीले हेऱ्यौँ भने, हाम्रो कार्यशैलीलाई हेऱ्यौँ भने, हाम्रो अहिले भइरहेको र हिजो पक्षमा र आज प्रतिपक्षमा र आज बसिरहेको यो सन्दर्भलाई हेर्दाखेरि मैले एउटा गोल टोलको वातावरण मैले दृष्टिगोचर गरेको र महसुस गरेको अनुभूति सेयर गर्न चाहन्छु। मैले निवेदन गर्न चाहन्छु, आज 7 वर्ष 8 वर्ष मलाई लाग्छ प्रादेशिक सरकारले पुरा गरिरहेको छ, तर यथार्थमा जनताको अपेक्षा अनुसार हामीले गर्न सकिरहेका छौँ कि छैनौँ, मलाई लाग्छ गम्भीर भएर सोच्न जरुरी छ। मैले यो कुराहरू राखिरहँदाखेरि मैले एउटा सानो डेटा यहाँहरूसँग राख्न चाहेँ। भर्खरै मात्रै, हिजो मात्रै हामीले महालेखा परीक्षकको एउटा विवरण प्राप्त गऱ्यौँ। त्यसले ध्यानाकर्षण गरेको कुराबाट मलाई र माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी मलाई लाग्छ सम्बन्धित मन्त्रालयहरूलाई गम्भीर हुनुपर्ने कुरो मैले देखेको छु। हालसम्म यो प्रदेश सरकारले गरेको खर्चबाट करिब 4 अरब 28 करोड 5 लाख रुपियाँ तपाईहरूको नाउँमा, मेरो नाउँमा, प्रदेश सरकारको नाउँमा अङ्कित छ। 4 अरब पैसा बेरुजु हुने गरी हामीले काम गर्ने ढङ्ग रङ्ग हाम्रो क्षमता विकास गऱ्यौँ। यो मात्रै होइन, 79-80 को रिपोर्ट, हिजो प्राप्त गरेको रिपोर्टले 2081 को जुन हामीलाई प्रतिवेदन प्राप्त गर्यो, 96 करोड मलाई लाग्छ बेरुजु छ। त्यसमा माननीय मुख्यमन्त्रीज्यू, म ध्यानाकर्षण गर्न चाहन्छु, हिजो 20औं वर्ष अगाडिका गरेका घटनाक्रमहरूमा आज मान्छेहरू कठघरामा उभिएका छन्। समय परिस्थितिले हामीलाई कहाँ पुर्याउँछ? आज मान्य मन्त्री छौँ, मान्य मुख्यमन्त्री हुन्छौँ, पदमा बस्छौँ, तर यी चिजहरूमा यदि सरकारले गम्भीरताको साथ आफूलाई ग्रहण गरेन भने समय बलवान छ मान्य मन्त्रीज्यू। र म प्रदेशको मान्य सभासदज्यू लगायत मान्य मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु, यो सुशासनको कुरो, अनियमितताको कुरो, बेरोजुको कुरो, असुलीको कुरो, अनियमितताको कुरोलाई गम्भीरताको साथ मान्य सभामुखज्यू मार्फत सार्वजनिक लेखा समिति छ, यसले पनि यसलाई सम्परीक्षण गर्ने विधिहरू छ भने गरोस्, होइन भने असुली नै गर्नुपर्छ भने गरेर बागमती प्रदेशलाई सर्वश्रेष्ठता हासिल गर्ने गरी अगाडि बढोस्, मेरो पहिलो शुभकामना छ। मैले यति कुरा राखिसकेपछि म एकजना दार्शनिकको कुरा यहाँहरूसँग भन्न चाहन्छु। विवेकानन्द भन्ने दार्शनिक जो विद्वान हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने, राम्रो काम गर्नेहरूलाई सके साथ देऊ, नसके हौसला बढाऊ, तर आफ्नो स्वार्थपूर्तिको लागि झुटा लान्छना लगाएर अपमानित नगर। मैले यो कुरा भनिरहँदाखेरि मलाई के लाग्छ भने संसदमै मैले देखिरहेको छु, दुई चारजना मठाधीशहरू बस्ने, झुटा लान्छना लगाउने, अपमानित हिसाबले काम गर्ने। मलाई यो वातावरण लाग्छ सङ्घीय सरकारको अहिलेको परिवेश, हामीले जुन संविधान लिएर आएका छौँ यसलाई कार्यान्वयन गर्ने गरी मलाई लाग्छ चुनौती छ भन्ने मलाई लाग्छ। विशेष गरी फेरि पनि मैले आग्रह गर्न चाहेँ, मान्य मन्त्रीज्यूहरू धेरै उत्साहको साथ आउनुभएको छ, तपाईँहरू संवेदनशील हुनुहोला, तपाईँको जीवन क्यारियर लामो छ र मान्य मुख्यमन्त्रीज्यूको टिमलाई म हार्दिक यो कारणले नै बधाई दिन चाहन्छु। हिजोको काम गर्ने ढङ्ग र शैलीबाट अब काम गरियो भने हामी गन्तव्यमा पुग्न सकिँदैन, जनताको कठघरामा हामी उभिरहेका छौँ र हामीलाई हेरिरहेका छन् भन्ने कुरो मैले राख्न चाहन्छु। मैले यति कुरा राखिसकेपछि मैले दुई चारवटा अबको बाटो के हुन्छ होला भन्ने बारेमा राख्न चाहन्छु। अहिले हामीसँगको मैले देख्दाखेरि हामीसँग केही कुराहरू अहिलेको परिस्थितिमा हाम्रा समस्याहरू छन्, विभिन्न मन्त्रालयसँग सम्बन्धित छ।
मलाई लाग्छ जो रोजगारीसँग नजोडिएको शिक्षामा हामीले लगानी गरिरहेका छौँ, हामीले कसरी यसलाई सुधार गर्ने? गुणस्तरीय स्वास्थ्य शिक्षा आवश्यकता हो। आज एसएसको नाउँमा, पहुँचको नाउँमा गुणस्तरीय स्वास्थ्य हामीले प्रदान गर्ने क्रममा जनता अप्ठ्यारोमा छन्, प्राइभेट मलाई लाग्छ हस्पिटलहरू हेर्न हिँडिरहेका छन्, त्यसलाई कसरी सुधार गर्ने होला? बढ्दो सहरीकरण तर अव्यवस्थित बसोबास छ, यसलाई कसरी सुधार गर्ने होला? र त्यति मात्र होइन, कृषिसँग नजोडिएको औद्योगिकरणका कुराहरू छन्। हामी 60% जनता कृषिमा आश्रित छौँ। आज 25% जिडिपीमा कन्ट्रिब्युसन गर्छन्। हुने र नहुनेको बिचमा ठुलो खाडल छ। आज 75%को जिडिपी कन्ट्रिब्युसन गर्ने 40% जनताको आधिपत्य छ। तसर्थ पनि के भने कृषिलाई कसरी औद्योगिकरणसँग जोड्ने होला? र त्यति मात्रै होइन, सहकारीको सम्बन्धमा धेरै कुराहरू आइसकेको छ। मैले बागमती प्रदेशको सहकारीको तथ्याङ्क दिन चाहन्छु। एक तिहाईभन्दा बढी सहकारी बागमती प्रदेशमा छन्। 10,418वटा सहकारी छन्। कुल पुँजी 51 अरब 40 करोड यहाँ लगानी भएको छ। बचत 2 खरबभन्दा बढी छ, ऋण प्रवाह 2 खरबभन्दा बढी छ र आज 33-34 हजार मान्छेलाई रोजगारी दिइरहेको छ। साँच्चै भन्यो भने बागमती प्रदेश सरकारले यो सहकारीको सम्बन्धमा आफ्नो प्रदेशलाई केन्द्रित गरेर यसको समस्या समाधान गर्ने गरी एउटा मार्गनिर्देश गर्ने गरी काम गर्नलाई म सरकारलाई आग्रह गर्न चाहन्छु। आज 3 खम्बे अर्थनीति, सहकारी, पब्लिक, प्राइभेटका मोडेलहरूमा हामीले सहकारीलाई जसरी अपेक्षित विकास गर्न सकिरहेका छैनौँ, यसभित्रको सुशासनको अभाव होला, सेवा प्रवाहमा गाह्रो भएको होला, कर्जा प्रवाहमा चाहिँ गतिलो काम भएको छैन होला, जेसुकै होस् हामीले बनाएका सहकारीहरूलाई संरक्षण गर्ने र उसलाई समय सापेक्ष सुदृढीकरण गरेर लिएर जाने मलाई लाग्छ बागमती प्रदेश सरकारलाई म विनम्रताको साथ ध्यान आकर्षण गर्न चाहन्छु। यति कुरा राखिसकेपछि हामीसँग अहिलेको परिस्थितिमा सरकारको खर्च गर्ने क्षमता माननीय मुख्यमन्त्रीज्यू कसरी बढाउने हो? आज भदौमा छौँ, यसलाई गम्भीर रूपमा हेर्नुहोस्। बजेट राखिन्छ, विनियोजन गरिन्छ, पुँजीगत खर्च हुँदैन, गाडी तेल साधन गाडी भत्ता सबै बाँडिन्छ, अनि कसरी देशको विकास हुन्छ? हामीले पुँजीगत खर्च गर्ने संरचना बनाउनुहोस्। र अझ सबभन्दा डरलाग्दो कुरो मान्यज्यूहरूले राख्नुभएको डिजास्टरको कुरा राख्नुभयो, प्रकोपको कुराहरू राख्नुभयो। हाम्रो विकास प्रणालीमा हामी जलवायु अनुकूलताको विकास जबसम्म बनाउन सक्दैनौँ, हामीसँग प्रत्येक वर्ष हामीले बाँध बनाउने अनि हिउँदमा बाँध बनाउने पैसा खर्च गर्ने, बर्खामा बगाएर लाने गरी यो गरिबको पैसा कसरी हामीले व्यवस्थित गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ, यसको लागि क्लाइमेट रेजिलिएन्ट डेभलपमेन्ट मोडेल हामीले बनाउने गरी बागमती प्रदेशले सोच्न जरुरी छ। र अझ मलाई के लाग्छ भने विनम्रताको साथ मैले आग्रह गर्न चाहन्छु, 81-82 यही वर्ष र 85-86सम्म पुग्ने गरी दोस्रो हाम्रो चाहिँ आबादिक योजना आएको छ। पहिला माननीय मुख्यमन्त्रीज्यू र मन्त्रीज्यूहरूले भनेको कुरा सुने, आवधिक योजना त मैले हेरेकै थिएन भन्ने हिसाबले हामीले योजना गर्ने, बजेट कार्यान्वयन गर्ने कुरोबाट होइन। हामीसँग तपाईँहरूले ल्याउनु भएको आवधिक योजना छ, विज्ञ र विद्वान मित्रहरूले बसेर बनाएको डकुमेन्ट छ, जसले चारवटा कुरामा फोकस गरेर काम गरौँ भनेर हामीलाई मार्गनिर्देश गर्नुभएको छ। हाम्रो नीति योजना आयोगले पुँजी निर्माण कसरी गर्न सकिन्छ, उत्पादनमा साधनहरूको उत्पादकत्व कसरी बढाउन सकिन्छ, संस्थागत क्षमता कसरी गर्न सकिन्छ र राजनीतिक र प्रशासनिक क्षमतालाई कसरी हामीले अभिवृद्धि गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूले यसलाई चाहिँ राम्रोसँग हामीलाई दिनुभएको छ। तसर्थ यसको आलोकमा मलाई लाग्छ केही कामहरू हिजो नीति कार्यक्रम बजेटबाट मुखरित भएका कुराहरू मलाई लाग्छ बिजनेस संसदलाई दिउँ, जसको लाग्दाखेरि युनिभर्सिटीको कुरा छन्। यो काङ्ग्रेस र कम्युनिस्टको युनिभर्सिटी होइन, हिजो कसले ल्यायो भन्ने कुरो होइन। आज युनिभर्सिटीलाई टेक्नोलोजी युनिभर्सिटी बनाऊँ सकिन्छ भने हाम्रो व्यावहारिक शिक्षालाई जोड्ने काम गरौँ। लगानी बोर्डको कुराहरू छन्, पब्लिक प्राइभेट र मोडेलमा नेसनल र इन्टरनेसनल फन्डिङ ल्याउने गरी लगानी बोर्ड बनाउने गरी अगाडि बढ्नुहोस्। त्यति मात्र होइन, प्रोजेक्ट ब्याङ्कको कुरा छन्, हरित सहरको कुरा छन्। मलाई लाग्छ वन समूहसँग आधारित रहेर मलाई लाग्छ 12-15 करोड रुपियाँ राखेर कसरी हरित रोजगारी सिर्जना गर्ने कुराहरू छन्। त्यो बाहेक पनि इन्भाइरोमेन्टल काउन्सिल लगायतका विविध राम्रा पक्ष हामीले ल्याएका छौँ। यिनीहरूलाई कसरी समयमै ऐन कार्यविधि नियमावलीबाट सुसूचित गर्ने गरी अगाडि बढ्ने गरी हामी काम गरौँ। पक्ष र विपक्षभन्दा पनि बागमती प्रदेशलाई मोडेलको हिसाबले लैजाने गरी हामी सबै जुटौँ भन्ने आग्रह गर्न चाहन्छु र सरकारलाई माननीय सभामुख मार्फत विनम्रताको साथ आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।